देशमा भएको परिवर्तनको आवाज अर्थात् जेनजी आन्दोलनको मर्मलाई सर्वोच्च अदालतले राम्रोसँग बुझेको महसुस हुँदैछ। यो सँगै देशलाई अब कुन बाटोमा लाने भन्ने कुराको मुख्य आधार सर्वोच्चले नै गर्ने पक्का देखिन्छ, किनकि आन्दोलनपछि बनेको अन्तरिम सरकार असंवैधानिक रहेको भन्दै यो सरकारको अस्तित्व खारेज गरी संसद पुनर्स्थापना गर्नुपर्ने माग लिएर सर्वोच्च अदालतमा 16वटा रिट परेको छ। तर सर्वोच्चले हिजो मात्रै यी सबै रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने यो सँगै जेनजी सरकारलाई हामी अदालतबाट देखाइदिन्छौँ भन्ने पुराना राजनीतिक दल र तिनका नेताहरूको सेखी एक स्टेप डाउन भएको छ। अझ यति मात्रै नभएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको राहदानी रोका गर्नेदेखि उनीहरूलाई उपत्यका नछाड्नु भनेर आयोगको सिफारिसमा यो सरकारले गरेको निर्णय व्यक्तिको मौलिक हक विरुद्ध हो र यसलाई तुरुन्तै खारेज गरिपाउँ भनेर परेको रिट उप पनि आज सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने यसो गर्नुपर्नेको कारणबारे 7 दिनभित्र अदालतलाई आदेश जवाफ पेश गर्न सरकारलाई आदेश भएको छ। सर्वोच्च अदालतको यो दुई निर्णयसँगै जेनजी आन्दोलनले एक किसिमको वैधता पाउन थालेको धेरैले महसुस गरिरहेका छन्। तर यसको अर्थ पूर्ण रूपमा अदालतले जेनजी आन्दोलनलाई आत्मसात गर्यो भन्ने चाहिँ होइन, किनकि मुद्दा अझै विचाराधीन छ र अहिले मात्रै प्रारम्भिक सुनवाई भएको हो। पुराना दल, त्यसमा पनि खास गरी नेकपा एमालेका नेताहरूले यो सरकार पूर्ण रूपमा संविधान विपरीत बनेको र संसद विघटनको विपक्षमा उभिने स्पष्ट अडान लिइसकेका छन्। एमाले आज पनि जेनजी आन्दोलनलाई मान्न तयार छैन, किनकि अध्यक्ष ओलीको नजरमा जेनजी आन्दोलन राजनीतिक नभएर हिंसात्मक आन्दोलन हो। हुन त विश्व इतिहासलाई हेर्ने हो भने पनि हरेक देशमा भएको यस्तो आन्दोलनपछि तत्कालीन सत्तापक्ष दल विपक्षमा उभिने गरेको इतिहास स्पष्ट छ। तर ती देशहरूमा न्यायालयले तत्कालीन सत्तापक्षको साथ नदिएर आन्दोलनको मर्मलाई बुझेर फैसलाहरू गरेको नजिर पनि ताजै छ। त्यसैले गर्दा अब नेपालमा पनि न्यायालयले यो परिवर्तनलाई संस्थागत गर्न भूमिका खेल्नै पर्ने देखिन्छ र अहिले हामी आम युवाहरू पनि न्यायालयप्रति यही आशामा छौँ। हुन त नेपालको न्याय प्रणाली, न्यायाधीश नियुक्त गरिने विधिलाई लिएर बेला बेला विभिन्न खाले प्रश्नहरू, जवाफहरू अथवा छलफलहरू हुने गर्दछन्। तर यो पटक न्यायाधीशज्यूहरूले पनि देशको उज्जवल भविष्यको लागि आफ्नो तर्फबाट पनि एक परिवर्तनको एउटा इँटा थप्ने काम पक्कै गर्नुहुनेछ र गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। खैर जे होस्, जेनजी आन्दोलन र त्यसपछि बनेको यस अन्तरिम सरकारको अस्तित्वलाई न्यायिक आँखाबाट जाँच्ने यो क्षण सबैको लागि निकै महत्त्वपूर्ण छ, किनकि अब सर्वोच्चले यदि संसदलाई पुनर्स्थापना गरिदिएको खण्डमा जेनजी आन्दोलनको अस्तित्व लगभग समाप्त हुनेछ र पुनः संसदबाटै प्रधानमन्त्री बनाइनेछ र सत्ता फेरि घुमिफेरि उही पुरानो दलका नेताहरूको हातमै जाने पक्का देखिन्छ। तर यदि सर्वोच्चले यो समय संसद पुनर्स्थापनाको रिटलाई खारेज गरिदिएको खण्डमा भने यो आन्दोलनले जीवन पाउनेछ, आन्दोलन कानुनी रूपमा संस्थागत पनि हुनेछ अनि यो सरकारलाई ढुक्क भएर आफ्नो काम गर्न बाटो पनि खुल्नेछ। त्यसैले सर्वोच्च अदालतको एउटा निर्णय, एउटा फैसला अब देशको भविष्य बन्नेछ। अब अन्त्यमा थोरै कुरा गरौँ पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकको राहदानी रोका र स्थानहतको विषयमा। हुन त जस्तोसुकै अपराधीको पनि आफ्नो मानवाधिकार हुन्छ र त्यो अधिकार कसैले हनन गर्न पाइँदैन भनेर भन्छन्। तर यसो भन्दै गर्दा भदौ 23 गते देशमा भ्रष्टाचार बढी भयो, यसलाई रोक भनेर सडकमा आएका कलिला विद्यार्थीहरूमाथि जुन किसिमको निर्मम गोली प्रहार भयो, के उनीहरूको मानव अधिकार थिएनन् र? अनि के उनीहरूले न्याय पाउनुपर्छ कि नै? अहिले आएर सबैजना चोखो बन्न खोजिरहेका छन्, तर वास्तविकता यही हो कि भदौ 23मा गोली लागेर 19 जना ठाउँको ठाउँ ढले र आफ्नो ज्यान गुमाए, चाहे त्यो गोली राज्यको होस् या नियोजित समूहको। त्यसकारणले गर्दा यसको छानबिन नसकिएसम्म सबै सम्बन्धित व्यक्तिको राहदानी रोका गरिनु र उपत्यका छाड्न नदिनुलाई कुनै पनि हिसाबले मानव अधिकारको हनन भयो भनेर भन्न मिल्छ जस्तो चाहिँ मलाई चाहिँ कहीँबाट पनि लाग्दैन, किनकि सत्तामा बसेपछि त्यस बेला भएको राम्रो कामको जस र नराम्रो कामको दोष दुवै कुरा लिनु नै पर्ने देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।